सिम्ताको विकासमा नमुना कस्तो हुने भन्ने कुरा स्वयं सिम्ताली जनताले तय गर्नुपर्ने भन्दै सिम्ता गाउँपालिकाले पहिलो पटक विकास सम्मेलन गरेको छ। सिम्ताका जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, नागरिक अगुवा, विषयगत शाखा प्रमुख लगायत सरोकारवाला निकायको सहभागितामा विकास सम्मेलन गरिएको हो। साझा अवधारणा र दृष्टिकोणका साथ अगाडि बढ्न विकास सम्मेलन आयोजना गरिएको सिम्ता गाउँपालिकाले जनाएको छ।
सिम्ताली जनताले त्यो अभियानको अभियन्ताको रूपमा मलाई काँधमा जिम्मेवारी दिएको छ, मेरो टिमको जिम्मेवारी छ। यो जिम्मेवारीलाई कुशलतापूर्वक सम्पादन गर्न सकियो भने धेरै गर्न नसके पनि सिम्ताको समृद्धिको कुरालाई आधारहरू तय गर्न सकिन्छ भन्ने मान्यतामा सिम्ता गाउँपालिका छ।
दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिले सिम्तालाई नमुना बनाउनका लागि सबैको सुझाव र अनुभवलाई समावेश गर्न अग्रसरता लिएका हुन्।
बजेट ल्याउँदाखेरि सिम्ता गाउँपालिकालाई कस्तो खालको एउटा नमुना गाउँपालिका गराउनको निमित्त सम्पूर्ण आदरणीय पाहुनाहरूबाट म अपेक्षा गर्न चाहन्छु।
सिम्ताको समग्र विकासका लागि सर्वपक्षीय सर्वदलीय एकताबाट सम्भव रहेको औँल्याइएको छ।
एउटा चाहिँ वडामा एउटा चाहिँ केही न केही चाहिँ जस्तो आत्मनिर्भर हुने कृषिको लागि एउटा उत्पादन त आत्मनिर्भर हुने खालको बनाउन सकिन्छ नि। एउटा बालीमा आत्मनिर्भर, कृषिको लागि यो आत्मनिर्भर, खानेपानीका लागि यो हो होइन। अब चाहिँ सडक सञ्जालको चाहिँ एउटा पूर्वाधार तयार गरेर ल सडक सञ्जाल रिङ रोड मात्रै होइन कि प्रत्येक बस्तीमा सहर पुग्नु पर्यो नि त।
कर्णाली प्रदेश सरकारले सिम्ताको विकासका लागि साझेदारी गर्ने जनाएको छ।
खानेपानी बन्यो, सिँचाइ बन्यो, विभिन्न विकासका नामहरू धेरै भए, त्यो कुरालाई भएन भन्न सकिन्न। ती परिवर्तन भयो, विकासहरू भयो, तर जनताको अवस्थामा परिवर्तन भएन। अब सोच्नुपर्ने एउटा मात्रै कुरा छ, जनताको अवस्था परिवर्तन गर्नलाई।
सिम्तालाई विकासमा अग्रसर गराउन भूगोल अनुसारको विकास मोडेलको अवधारणामा पूर्व सचिव कृष्णहरि बास्कोटाले सहभागीलाई प्रशिक्षित गरेका थिए।
एउटा दलले जितेपछि अर्को दलले पराजय हुन्छ, अर्को दल फेरि अर्कोबाट जित्छ, अर्को दल अर्को किसिमले राज्य प्रणालीमा पुगेको हुन्छ। जसरी यो चखेवा र चखेवा उड्दा राम्रो देखिया छ, यसै गरी पक्ष र विपक्ष पनि सँगसँगै विकासको काममा अगाडि बढ्यो भने बल्ल सिम्ता पालिका सफल हुने कुरा निवेदन गर्छु।
विकास सम्मेलनमा आएका सुझावलाई सिम्ता गाउँपालिकाले मार्गनिर्देशनका रूपमा ग्रहण गर्ने जनाएको छ। हुमहरि भट्टराईको रिपोर्ट।